फिल्मको सुरुवातमा हामीलाई बताइन्छ कि सन् 1847मा भारतको दक्षिण कन्नडामा एउटा राजा हुने गर्थे, जसको साम्राज्य एकदमै ठुलो थियो। राजाको श्रीमती र दुईवटा बच्चाहरू थिए। राज्यमा राजादेखि प्रजाहरू पनि एकदमै खुसी थिए। राजालाई नपुग केही पनि थिएन। तर यो सब भएर पनि राजाको मनमा खुसी थिएन, शान्ति थिएन। राजाको मन हरपल विचलित भइरहन्थ्यो। उनलाई निन्द्रा पनि लाग्दैनथ्यो। शान्ति र खुसीको खोजीमा राजा कैयौं मन्दिरहरूमा गए, तीर्थस्थलहरूमा स्नान पनि गरे, तर कुनै फाइदा भएन। आखिर यो सब किन भइरहेको छ भनेर राजाले एउटा पण्डितसँग परामर्श लिए। पण्डितले राजालाई जबसम्म तिमीले मार्गदर्शन दिने बुवा र अथाह माया गर्ने आमाको जस्तो आशीर्वाद पाउन सक्दैनौ, तबसम्म तिम्रो मनमा शान्ति हुने छैन भन्छ। यो सुनेर राजाले सोध्छ, त्यो चिज मैले कहाँ पाउन सक्छु? यसमा पण्डितले भन्छ, त्यो चिजको खोजी गर्न तिमी एक्लै जानुपर्छ। यो सुनेर राजा एक्लै त्यो चिजको खोजीमा जान्छ, तर कुनै मन्दिर, कुनै गुरुकोमा पुग्दा पनि राजालाई शान्ति मिल्दैन, जसले गर्दा राजा हताश निराश भएर जंगलतर्फ जान्छ। जंगलमा प्रवेश गर्ने बित्तिकै राजाले पाउजूको आवाज सुन्छ। त्यो आवाज सुनेर राजालाई लाग्छ कि मेरो आमा बुवाले मलाई बोलाइरहनु भएको छ। त्यसैले राजा त्यो आवाज आएको ठाउँतिर अघि बढ्छ। केही अगाडि पुगेपछि राजाले एउटा पवित्र ढुङ्गा देख्छ, जसको अगाडि राजाले आफ्नो हतियार त्यागिदिन्छ। यति बेला राजाको आँखामा आँसु आउँछ र अब राजाको मनलाई त्यो शान्ति मिलेको थियो जसको खोजीमा राजा भौतारिँदै हिँडिरहेको थियो। राजा त्यो पवित्र ढुङ्गालाई आफूसँगै महलमा लान चाहन्थ्यो, तर यति नै बेला त्यो गाउँको मान्छेहरू आएर राजालाई भन्छन्, तपाईलाई अरू जे चाहिन्छ लानुस्, तर तपाई हाम्रो पन्जुर्ली दैवलाई लान सक्नुहुन्न। यत्तिकैमा गाउँकै एकजनामा पन्जुर्ली दैव आउँछ, जसले भन्छ कि म यो गाउँको दैव हुँ। यदि म तिम्रो साथमा आएँ भने तिमी र तिम्रो वंशजहरूमा सधैँ सुख शान्ति हुनेछ, तर त्यसको बदलामा तिमी यो गाउँको मान्छेहरूलाई के दिन्छौ? यसमा राजाले भन्छ, तपाई जे माग्नुहुन्छ म त्यो सब दिन्छु। यो सुनेर दैवले चिच्याउँदै भन्छ, मेरो आवाज जहाँसम्म पुग्छ त्यहाँसम्मको जमिन तिमीले यो गाउँको मान्छेहरूलाई दिनुपर्छ। राजा पन्जुर्ली दैवको कुरामा राजी हुन्छ। त्यसपछि पन्जुर्लीले राजालाई वार्न गर्दै भन्छ, म सँगसँगै तिमीसँग गुलिगा दैव पनि आउँछ र यदि तिमी वा तिम्रो उत्तराधिकारीहरूले यो वचन पूरा गरेनौ भने म त सायद तिमीलाई माफ गरिदिउँला, तर गुलिगा दैवको क्रोध तिमीहरूले भोग्नुपर्नेछ। एक्चुलीमा गुलिगा दैव पन्जुर्ली दैवको उग्र रूप थियो। त्यसपछि राजाले दैवलाई आफ्नो महलमा ल्याएर राख्छ र बदलामा उसले त्यो गाउँको मान्छेहरूलाई जमिनहरू दिन्छ। त्यो दिनदेखि राजाको जीवनमा सुख, शान्ति र समृद्धिको कहिले पनि कमी भएन। अब कहानी आउँछ सन् 1970मा, जहाँ हामी देख्छौँ भूताकोला नामको रिचुअल फेस्टिभल चलिरहेको हुन्छ। एक्चुलीमा कर्नाटकामा हुने भूताकोलामा तुलुनाडुका मान्छेहरू तयार भएर दैवलाई खुसी बनाउनको लागि पर्फर्म गर्ने गर्थे। यही पर्फर्मेन्सको दौरान दैवले पर्फर्मरलाई पोजेस्ट गर्ने गर्थे। पर्फर्म गर्ने मान्छे एउटै परिवारको हुने गर्थ्यो, जसको हरेक पिँढीले यही गर्दै आएका थिए। यही दौरान दैवले मान्छेहरूलाई आशीर्वाद दिने गर्थे र मान्छेहरूको समस्याहरू, गाउँको समस्याहरू पनि समाधान गर्ने गर्थे। अहिले हामी देख्छौँ भूताकोलामा शिवा नामको बच्चाको बुवाले पर्फर्म गरिरहेको थियो। यो भूताकोलामा राजाको वंशज पनि आएको थियो। राजाको वंशज राजाले गाउँलेलाई दिएको जमिन फिर्ता लिन चाहन्थ्यो। उसले भन्छ, म कोर्टमा गएर सबै जमिन आफ्नो नाममा गर्नेछु। यति बेलासम्म पर्फर्मरमा दैव आइसकेको थियो। दैवले त्यो वंशजलाई भन्छ कि मैले यो जमिनको बदलामा तिम्रो पूर्वजहरूदेखि तिमीसम्मलाई सुख शान्ति दिएको छु। यो जमिन गाउँलेहरूको नै हो। यदि तिमीले यो जमिन फिर्ता लिने कोसिस गर्यौ भने तिम्रो फैसला कोर्टको सिँढीमा नै हुन्छ। यो सबमा त्यो मान्छेलाई न त दैवमाथि विश्वास लागिरहेको थियो, न त उसले दैवलाई मानिरहेको थियो। अझ उसले शङ्का जताउँदै भन्छ, यो सब दैवले बोलेको हो कि पर्फर्मरले बोलेको हो? यो सुनेर दैवले रिसाउँदै भन्छ, यदि तिमीले मलाई आइन्दा देख्यौ भने म पर्फर्मर हुँ र देखेनौ भने म दैव हुँ भन्दै शिवाको बुवा मसाल लिएर जंगलतिर दौडिन्छ र जंगलमा पुगेर अचानक गायब हुन्छ। साँच्चै नै त्यसपछि शिवाको बुवालाई कहिल्यै कसैले पनि देख्दैनन्। अर्कोतर्फ पन्जुर्ली दैवले भने जस्तै राजाको वंशज कोर्टको सिँढीमा रगतको उल्टी गरेर मर्छ। अब हामी 20 वर्षपछि सन् 1990को दृश्यमा देख्छौँ। शिवा ठुलो भइसकेको हुन्छ। शिवाले गाउँमा हुने बफेलो रेसमा भाग लिएको थियो। उसले त्यो रेस जित्छ, तर अर्गनाइजरले चिटिङ गर्दै जमिनदारको मान्छेलाई जिताइदिन्छ, जसले गर्दा शिवा एकदमै रिसाउँछ र जमिनदारको खास मान्छे सुधाकरसँग झगडा गर्छ। यहाँ एउटा जोरदार फाइट सिक्वेन्स हुन्छ। त्यहाँको जमिनदार अरू कोही नभएर राजाको वंशज नै थियो, जसको नाम थियो देवेन्द्र। देवेन्द्र राम्रो मान्छे थियो। उसले गाउँको मान्छेहरूको मद्दत गर्ने गर्थ्यो। देवेन्द्रले शिवाको जितको कदर गर्दै सुधाकरलाई कराउँदै मेडल र फर्स्ट प्राइज बाइक शिवालाई दिन लगाउँछ। केही दिनमा गाउँमा भूताकोला हुनेवाला थियो, जसमा शिवाले पर्फर्म गर्नुपर्ने थियो, किनकि पहिले उसको बुवाले पर्फर्म गर्ने गर्थे। तर जबदेखि शिवाको बुवा पर्फर्म गर्दा गर्दै गायब भयो, तबदेखि शिवाको मनमा डर बसेको थियो। उसलाई बारम्बार आफ्नो बुवा गायब हुने बेलाको सपना आउने गर्थ्यो। यही सबले गर्दा उसले भुताकोलामा पर्फर्म गर्दैनथ्यो। त्यसैले शिवाको बदलामा उसको काकाको छोरा गुरुवाले पर्फर्म गर्ने गर्थ्यो। यहाँ हामीलाई थाहा हुन्छ कि शिवा र उसको साथीहरूले देवेन्द्रको सानोतिनो कामहरू पनि गर्ने गर्थे, जस्तै कि जंगली जनावरको शिकार गर्ने, जंगलबाट काठहरू ल्याउने, जसको बदलामा देवेन्द्रले शिवालाई केही पैसा पनि दिने गर्थ्यो। शिवा आफ्नो आमासँग बस्ने गर्थ्यो र उसको एउटा गर्लफ्रेन्ड पनि थिइन् जसको नाम थियो लीला। शिवा सधैँ आवारागिरी गरेर हिँड्ने गर्थ्यो, जसले गर्दा उसको आमाले सधैँ उसलाई गाली गर्ने गर्थिन्। यस्तैमा एक दिन त्यो गाउँमा मुरली नामको फरेस्ट इन्सपेक्टर आउँछ। मुरली एकदमै इमान्दार र स्ट्रिक्ट अफिसर थियो। उसले गाउँमा आउने बित्तिकै गाउँलेहरूलाई जंगलमा शिकार गर्न र जंगलको रुखहरू काट्नबाट रोक लगाउँछ। यही दौरान एक दिन गाउँमा भुताकोला भइरहेको बेला गाउँका मान्छेहरूले पटाकाहरू पड्काएर रमाइलो गरिरहेका थिए। यो देखेर इन्सपेक्टर मुरली त्यहाँ आएर आइन्दा पटाका नपड्काउन भन्दै फेरि त्यसो गरे भुताकोला पनि बन्द गरिदिन्छु भन्छ, किनकि यो सब चिजमा उसलाई विश्वास थिएन। यो सुनेर शिवा र गाउँका मान्छेहरू एकदमै रिसाउँछन्, जसले गर्दा शिवा र मुरली बीच ठुलो झगडा हुन्छ। त्यसपछि हामी देख्छौँ लीलाले सहर गएर फरेस्ट अफिसरको ट्रेनिङ लिएर आएकी हुन्छिन्। शिवाले देवेन्द्रलाई भनेर लीलाले एज अ फरेस्ट गार्ड काममा लगाइदिन्छ। तर कामको पहिलो दिन नै मुरलीले पुलिस फोर्ससँगै लीलालाई पनि लिएर उनकै गाउँमा सरकारी आदेशमा जंगलको एरिया नाप्नको लागि आउँछ। मुरलीले गाउँका मान्छेहरूलाई धम्क्याउँदै भन्छ, जंगल अतिक्रमण गरेर जसले घर बनाएको छ त्यो सबै घर हटाइनेछ। यो सबले गर्दा पुलिसहरू र गाउँका मान्छेहरू बीच झडप हुन थाल्छ। यति नै बेला शिवा पनि त्यहाँ आएर पुलिसहरूलाई पिट्न थाल्छ, जसले गर्दा पुलिसहरूले बन्दुक देखाउँदै शिवालाई बाँधेर राख्छन् र अतिक्रमण भएको ठाउँमा खनेर मार्क गरेर जान्छन्। अब जब लीला बेलुका गाउँमा फर्किन्छिन् तब गाउँका मान्छेहरूले उनलाई टन्ट गर्दै भन्छन् कि उनले आफ्नै गाउँको विरुद्धमा पुलिसको साथ दिइन्, तर लीलाले आफ्नो काम गरिरहेकी थिइन्। त्यसपछि हामी देख्छौँ देवेन्द्रले यो समस्याको समाधान गर्नको लागि एउटा वकिललाई लिएर आएर गाउँलेहरूलाई आफ्नो जमिनको पेपरहरू ल्याएर एउटा कागजमा औँठा छाप लगाउन भन्छ, किनकि गाउँको प्रायजसो मान्छेहरू अनपढ थिए। अर्कोतर्फ मुरली कुनै पनि हालतमा जंगल अतिक्रमण गरेर बनाइएको घरहरू हटाउन चाहन्थ्यो भने शिवा जंगलमा गएर शिकार गर्ने, रुखहरू काट्ने गर्न थाल्छ। यस्तैमा एक दिन सुधाकरले मुरलीलाई भन्छ, यदि तपाईँले मलाई टिम्बर टेन्डर डाइरेक्ट दिनुभयो भने म तपाईँलाई शिवा र उसको साथीहरूले जंगलमा रुख काटिरहेको ठाउँमा लिएर जानेछु। त्यसपछि हामी देख्छौँ जंगलमा शिवा र उसको साथीहरूले रुख काटिरहेका थिए। यति नै बेला सुधाकर र इन्सपेक्टर मुरली आफ्नो जीपमा उनीहरूलाई खोज्दै त्यहीँ आइरहेका हुन्छन्। अनफोर्चुनेटली यति नै बेला शिवा र उसको साथीहरूले काटिरहेको रुख एक्सिडेन्टली मुरलीको जीपमाथि खस्छ, जसमा परेर जीपमा भएका सबै घाइते हुन्छन्। त्यसपछि शिवाले देवेन्द्रकोमा गएर उसलाई सबै कुरा बताउँछ। देवेन्द्रले शिवालाई तिमी र मुरली बीच दुश्मनी थियो, तिमीलाई एटेम्प्ट टु मर्डरको केस लाग्छ, त्यसैले तिमी र तिम्रो साथीहरू केही दिन जंगलमा गएर लुकेर बस, यहाँ सबै म सम्हाल्ने छु भन्छ। त्यसपछि शिवा र उसको साथीहरू जंगलमा लुकेर बस्न थाल्छन्। पुलिसहरूले उनीहरूलाई खोजिरहेको थियो। शिवा कहिलेकाहीँ लुकेर गाउँमा आउने गर्थ्यो। यस्तैमा एक दिन शिवा लीलालाई भेट्न आएको बेला पुलिसले उसलाई एरेस्ट गर्छ र उसलाई उसको साथीहरू सहित जेलमा कैद गरेर राखिन्छ। अब एक रात गुरुवाले अचानक उठेर देवेन्द्रलाई फोन गरेर भन्छ, मलाई लागिरहेको छ कि केही अनर्थ हुनेवाला छ, कुरा जेलसम्म पुगिसक्यो, यो सब तपाईँले ठिक गर्नुपर्छ। देवेन्द्रले गुरुवालाई म सब ठिक गरिदिनेछु भनेर आश्वासन दिन्छ। त्यसपछि हामी देख्छौँ एक दिन देवेन्द्र आफ्नो गाडीमा कहीँ गइरहेको बेला उसले बाटोमा गुरुवालाई भेट्छ। देवेन्द्रले गुरुवालाई आफ्नो जीपमा राखेर एक ठाउँमा लगेर जमिन देखाउँदै भन्छ, यो सबै जमिन मेरो हो र यदि तिमीले भुताकोलामा पर्फर्मेन्सको दौरान गाउँलेलाई यो सब जमिन मलाई दिन भन्यौ भने म तिमीलाई 5 एकड जमिन दिनेछु भन्छ। र साथीहरू यहाँ रिभिल हुन्छ कि एक्चुअलीमा देवेन्द्र एकदमै लालची थियो र ऊ कुनै पनि हालतमा गाउँलेहरूबाट आफ्नो पूर्वजले दिएको जमिन फिर्ता लिन चाहन्थ्यो। त्यसैले देवेन्द्रले गुरुवालाई मार्दिन्छ र सुधाकरको मद्दतले राति गुरुवालाई गाउँमा लगेर त्यही ठाउँमा राखिदिन्छ जहाँ भुताकोला हुने गर्थ्यो। गुरुवाको लास देखेर गाउँका सबैजना दुखी हुन्छन्। उनीहरूलाई थाहा थिएन कि आखिर कसले गुरुवालाई मार्यो। राति जेलमा शिवाले सपना देख्छ कि सेल बाहिर पन्जुर्ली रगतको आँसु रोइरहेको छ, किनकि कोला गर्ने उनको भक्त गुरुवा मरिसकेको थियो। भोलिपल्ट देवेन्द्र गुरुवाको घरमा गएर शोक व्यक्त गर्दै परिवार र गाउँलेहरूप्रति सान्त्वना जताउन थाल्छ कि उसलाई थाहा नै छैन कि गुरुवालाई कसले मार्यो। जेलमा गुरुवाको हत्याको खबर सुनेर शिवा दुखी हुन्छ, टुट्छ, रुन्छ। अर्कोतर्फ इन्सपेक्टर मुरलीलाई थाहा हुन्छ कि देवेन्द्रले चलाखीपूर्ण तरिकाले वकिलको मद्दतले गाउँको मान्छेहरूको जमिन आफ्नो नाममा गराइसकेको छ र अब लिगली सबै जमिन देवेन्द्रको भइसकेको छ। यो थाहा पाएर मुरलीले गाउँलेको जमिन उनीहरूलाई फिर्ता दिलाउन मद्दत गर्ने निर्णय गर्छ। यहाँ हामीलाई थाहा हुन्छ कि इन्सपेक्टर मुरली नराम्रो मान्छे थिएन, ऊ मात्र जंगल बचाउन चाहन्थ्यो। केही दिनपछि बल्ल तल्ल गाउँलेहरूले एउटा ठूलो मान्छेको मद्दतले शिवालाई छुटाउन सफल हुन्छन्। त्यसपछि हामी देख्छौँ बेलुका शिवाले देवेन्द्र भएको ठाउँमा गएर भन्छ, जसले पनि गुरुवालाई मार्यो त्यसलाई म छोड्दिन। यो सुनेर देवेन्द्रले भन्छ कि गुरुवालाई अरू कसैले नभएर फरेस्ट इन्सपेक्टर मुरलीले मारेको हो। यो सुनेर शिवा मुरलीलाई मार्नको लागि जान्छ, तर बाटोमा गाउँको एकजना महादेव नामको मान्छेबाट शिवालाई थाहा हुन्छ कि गुरुवालाई मार्ने अरू कोही नभएर देवेन्द्र नै हो, किनकि महादेवले देखेको थियो कि जुन दिन गुरुवाको हत्या भएको थियो त्यो दिन देवेन्द्र र गुरुवा जीपमा कहीँ गइरहेका थिए, तर फर्किँदा जीपमा मात्र देवेन्द्र थियो। यति बेला शिवा नशाको हालतमा थियो, तैपनि उसले सबै कुरा बुझिरहेको थियो। झन् यति नै बेला देवेन्द्रको मान्छेहरू आएर शिवामाथि हमला गरिदिन्छन्, तर शिवाले उनीहरू सबैलाई हराइदिन्छ। अब शिवाले देवेन्द्रको घरमा गएर उसलाई धम्क्याउँदै भन्छ, तपाईको फैसला दैवको घरमा हुनेछ। यो सुनेर देवेन्द्रले बुझिसकेको थियो कि शिवालाई सबै कुरा थाहा भइसकेको छ। त्यसपछि हामी देख्छौँ शिवा घर फर्किँदै गर्दा बाटोमा अचानक उसले पन्जुर्ली दैव देख्छ, जसले गर्दा शिवाको एक्सिडेन्ट हुन्छ। शिवाले उठेर हेर्दा देख्छ कि साँच्चै नै त्यहाँ दैवको आत्मा भएको एउटा मसाल थियो। यति नै बेला उसको अगाडि एउटा सुँगुर आउँछ, जसले पाउजूको साथसाथै अरू गहनाहरू पनि लगाएको थियो। शिवा त्यो सुँगुरको पछि पछि जंगलभित्र जान्छ। सुँगुर त्यही ठाउँमा पुगेर हराउँछ जहाँ शिवाको बुवा पनि गायब भएको थियो। यहाँ शिवाले दैवको आवाज सुन्छ, जसले उसलाई मार्गदर्शन दिइरहेको थियो। त्यसपछि शिवा गाउँमा आउँछ, जहाँ उसले सबैलाई बताउँछ कि गुरुवालाई देवेन्द्रले नै मारेको हो। त्यहाँ इन्सपेक्टर मुरली पनि आएको थियो, जसले उनीहरूलाई सम्झाउँदै भन्छ कि यदि यो गाउँको जमिनलाई रिजर्भ फरेस्ट डिक्लेयर गर्न सकियो भने देवेन्द्रको पनि हुने छैन। त्यसपछि सरकारसँग अपिल गरेर जसको जमिन हो उसैलाई दिइन्छ। यो कामको लागि हामी पनि तपाईहरूको मद्दत गर्नेछौँ। यहाँ शिवा र मुरलीको दुश्मनी समाप्त हुन्छ र उनीहरू एक हुन्छन्। अर्कोतर्फ देवेन्द्रलाई थाहा भइसकेको थियो कि गाउँले सबै उसको विरुद्धमा एक भइसकेका छन्। देवेन्द्रलाई लाग्छ कि अब जमिन लिने एउटै उपाय भनेको पुरै गाउँ सखाप पार्ने र सबैलाई मार्ने हो। त्यसैले आफ्नो थुप्रै मान्छेहरू लिएर हात हतियार सहित गाउँमा हमला गरिदिन्छ। गाउँलेहरू पनि डटेर उनीहरूसँग लड्छन्। यहाँ एकदमै घमासान लडाईँ चल्छ, जसमा दुवैतर्फको मान्छेहरूको मृत्यु हुन्छ। देवेन्द्र कुर्सीमा आरामले बसेर गाउँलेहरूलाई बन्दुकले सुट गर्दै यो सब हेर्दै इन्जोय गरिरहेको थियो। देवेन्द्रले बच्चालाई पनि सुट गरेर मार्छ, किनकि उसलाई लागिरहेको थियो कि ठुलो भएपछि उसले जमिन माग्नेछ। यो देखेर भने सुधाकर पनि देवेन्द्रको विरुद्धमा जान्छ, जसले गर्दा देवेन्द्रले उसलाई पनि मारिदिन्छ। यही दौरान शिवाको बुल्ला नामको साथी पनि मारिन्छ। अब शिवा सबैलाई मार्दै देवेन्द्रतिर बढिरहेको हुन्छ। यति नै बेला देवेन्द्रको एउटा शक्तिशाली मान्छे आएर शिवालाई हिर्काएर बेहोस गरिदिन्छ। त्यसपछि देवेन्द्रले बचेको गाउँको मान्छेहरूलाई टन्ट गर्दै दैवको मजाक उडाउन थाल्छ, किनकि उसलाई लाग्थ्यो कि दैव भन्ने केही पनि हुँदैन, त्यो सब पर्फर्मरको ढोङ हो। यति नै बेला हामी त्यो आवाज सुन्छौँ जुन फिल्मको सुरुवातमा पन्जुर्ली दैवले राजालाई भनेको थियो कि म सँगसँगै गुलिगा दैव पनि आउँछ र यदि तिमी वा तिम्रो उत्तराधिकारीहरूले यो वचन पूरा गरेनौ भने म त सायद तिमीलाई माफ गरिदिउँला, तर गुलिगा दैवको क्रोध तिमीहरूले भोग्नुपर्नेछ। यो आवाज सँगसँगै पन्जुर्ली दैव शिवा भएको ठाउँमा आएर चिच्याउँछ। दैवको आवाज सुनेर शिवा उठ्छ, तर यति बेलासम्म गुलिगा दैवले शिवालाई पोजेस्ड गरिसकेको थियो। शिवामा आएको दैव देखेर सबैले हात जोड्छन्। शिवालाई देखेर देवेन्द्र भने सक भएको थियो। अब पोजेस्ड भएको शिवाले एक एक गर्दै देवेन्द्रको मान्छेहरूलाई मार्दिन्छ। त्यसपछि दैवले देवेन्द्रलाई भन्छ कि पन्जुर्लीले तिमीलाई माफ गरे होला, तर म तिमीलाई माफ गर्दिन। तिमीले गरेको पापको सजाय यो माटोलाई तिम्रो रगत दिएर भुक्तान गर्नेछु भन्दै देवेन्द्रलाई तरवार प्रहार गरेर मार्दिन्छ। त्यसपछि हामीलाई केही समय पछिको भूताकोलाको दृश्य देखाइन्छ, जहाँ हामी देख्छौँ कि शिवाले पर्फर्म गरिरहेको थियो। यहाँ हामी देख्छौँ कि लीला प्रेग्नेन्ट थिइन्, उनको पेटमा शिवाको बच्चा थियो। त्यसपछि पन्जुर्ली दैवले गाउँका मान्छेहरू र इन्सपेक्टर मुरलीलाई त्यहाँको भार सुम्पेर ठिक आफ्नो बुवा जसरी नै मसाल लिएर जंगलतर्फ जान्छ, जहाँ हामी देख्छौँ शिवामा आएको दैव र उसको बुवाको दैवले एकअर्कालाई ग्रिट गर्छन् र अचानक त्यहीँ गायब हुन्छन्। अब नेक्स्ट सिनमा हामी देख्छौँ शिवाको छोरा अलि ठुलो भइसकेको हुन्छ र उसलाई शिवाको साथीले कहानी सुनाइरहेको हुन्छ अनि यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।